नमस्ते। प्रविधि यति छिटो परिवर्तन भइरहेको छ कि कहिलेकाहीँ त आफ्नै विगत पनि कुनै दन्ते कथा जस्तो लाग्छ है।
हो नि, आज हामी यस्तै एउटा कथामा आधारित भएर अलिक गहिरो कुराकानी गर्दैछौँ।
जहाँ प्रविधिले बनाएको त्यो पुस्ताको खाडलको कुरा छ र त्यो खाडल पुर्ने एउटा सुन्दर प्रयासको पनि।
हो, हाम्रो छलफलको आधार चाहिँ अञ्जली कौशिकको जिज्ञासा र क्यामेराको कथा। यो कथामा एउटी 10 वर्षकी बालिका जिज्ञासा।
10 वर्षकी मात्रै?
हो, उनले आफ्नो बुवाको पालाको फोटोग्राफीबारे थाहा पाउँछिन् अनि उसको लागि त त्यो कुनै जादुभन्दा कम हुँदैन।
एकदम। आज हामी यही कथाको धागो समातेर एनालग फिल्मको त्यो धैर्यवान युगदेखि हैन आजको यो एआई सञ्चालित तत्कालको दुनियाँसम्मको यात्रालाई केलाउनेछौँ।
र यो यात्रामा हामी हेर्नेछौँ कसरी हिजोको यथार्थ आजको पुस्ताको लागि अचम्म बन्छ।
ल, त्यसो भए कथाकै सुरुवातै कुरा अघि बढाउन त। कथा सुरु हुन्छ जब जिज्ञासाले टिकटकमा एउटा कालो सेतो भिडियो देख्छे।
अनि ऊ अचम्ममा पर्छे।
हो, किनभने उसका लागि त्यो एउटा फिल्टर मात्र हो, एउटा इफेक्ट।
यहीँबाटै त पुस्ताको सोचाइको त्यो भिन्नता सुरु हुन्छ। जिज्ञासाको लागि ब्ल्याक एन्ड व्हाइट भनेको एउटा रोजाइ भयो, एउटा सौन्दर्यको के अरे इफेक्ट भयो।
त।
तर उसको बुवाको लागि त्यो प्राविधिक बाध्यता थियो। त्यो नै फोटोग्राफीको एकमात्र वास्तविकता थियो उहाँको बाल्यकालमा।
मतलब रङ्गीन फोटो खिच्ने सुविधा नै थिएन।
थिएन। एउटै कुरा एउटा पुस्ताको लागि रेट्रो ट्रेन्ड अनि अर्कोको लागि जीवनको यथार्थ हुनु। यसैले नै प्रविधिको त्यो छलाङ कति ठूलो थियो भन्ने प्रश्न पार्छ।
अनि कथामा जब जिज्ञासाले पुरानो एल्बम हेर्ने रहर गर्छे, उसको नजर एउटा अनौठो चिजमा पर्छ।
त्यो प्लास्टिकको पातामा भूत जस्तो आकृति।
हो, ऊ तर्सिँदै सोध्छे, "फाफा, यो तर्साउने जस्तो को हो?" त्यो भूत त वास्तवमा फोटोको नेगेटिभ पो रहेछ।
यो त स्वाभाविक हो नि। अहिलेको पुस्ता जसले सधैँ डिजिटल स्क्रिनमा सफा र चम्किलो तस्बिर मात्र देखेको छ, उनीहरूको लागि नेगेटिभको अवधारणा नै अनौठो हुनु हो।
हो त।
एकदम। नेगेटिभको अवधारणा आफैमा कति रोचक छ। यो तस्बिरको ठ्याक्कै उल्टो स्वरूप हो नि।
जहाँ उज्यालो त्यहाँ कालो।
हो, अनि जहाँ अँध्यारो हुनुपर्ने हो त्यहाँ उज्यालो। यो कुनै डिजिटल फाइल थिएन, यो त एउटा भौतिक वस्तु थियो।
अनि यसलाई अँध्यारो कोठामा डेभलप गर्नु पर्थ्यो है?
हो, अँध्यारो कोठामा विभिन्न रसायनको घोलमा डुबाएर निकै मेहनत र कुशलताका साथ धोएपछि मात्र बल्ल कागजमा वास्तविक तस्बिर छापिने प्रक्रिया सुरु हुन्थ्यो।
यो त भौतिकशास्त्र र रसायनशास्त्रको एउटा सुन्दर संयोजन जस्तो लाग्यो सुन्दा।
हो नि।
कथामा बुवाले त्यो बेलाको सामाजिक परिवेशबारे पनि सम्झाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, अहिले जस्तो हात हातमा मोबाइल थिएनन्, घाँटीमा निकोन, क्यानन जस्ता क्यामेरा बोकेर हिँड्नु भनेको
अहिले आइफोन टल्काउँदै हिँडे जस्तै हुन्थ्यो।
हो। यसले देखाउँछ कि फोटोग्राफी केवल तस्बिर खिच्नु मात्र थिएन, यो त प्रतिष्ठाको विषय पनि थियो।
हो, त्यो प्रतिष्ठासँगै एउटा विशेष अवसर पनि जोडिएको थियो। फोटो खिच्नु आफैमा एउटा इभेन्ट जस्तै, एउटा उत्सव जस्तै हुन्थ्यो।
चाडपर्वमा फोटो खिच्ने मान्छेलाई घरमै बोलाउनु पर्थ्यो।
उसको समय लिनु पर्थ्यो। परिवारका सबै सदस्य जम्मा भएर राम्रो लुगा लगाएर पोज दिन्थे, किनकि
किनकि रिलमा फोटो खिच्ने संख्या सीमित हुन्थ्यो।
हो, 24 वा 36। हरेक क्लिक महत्त्वपूर्ण थियो, हरेक पोज एकदमै सोचेर दिनुपर्थ्यो।
तपाईँले यो भन्दा त मलाई आफ्नै बाल्यकालको याद आयो। हाम्रो घरमा एउटा सानो कोडाकको रिलवाला क्यामेरा थियो। रिल हाल्नु आफैमा एउटा ठूलो काम थियो। कतै धेरै उज्यालोमा खोलियो भने पुरै रिल बिग्रिने डर।
हो त, त्यो त बर्बादै हुन्थ्यो।
अनि एउटा रिल किनिसकेपछि त्यो नसकिउन्जेलसम्म हरेक फोटो एकदमै सोचेर खिच्नु पर्थ्यो। आज हामी एकैपटकमा सयौं सेल्फी खिच्छौँ, मन नपरेको तुरन्तै डिलिट।
त्यो बेला त डिलिट गर्ने कुनै विकल्प नै थिएन। खिचिएको फोटो कस्तो आयो भनेर हेर्न पनि कति कुर्नु पर्थ्यो।
महिनौ पनि कुर्नु पर्थ्यो।
हो, त्यही प्रतीक्षाको कुरा नै कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण हो, जब बुवाले भन्नुहुन्छ कि फोटो खिचेपछि त्यसलाई हातमा पाउन 15 दिनदेखि एक महिनासम्म लाग्थ्यो।
हो।
त्यति बेला जिज्ञासाको प्रतिक्रिया कस्तो छ? "अम्मै, म त त्यसरी पर्खिन सक्दिनँ है फाफा" भन्छे।
अनि तुरुन्तै मोबाइलमा सेल्फी खिचिहाल्छ।
हो, खिचिहाल्छ। यो क्षणले एनालग र डिजिटल संसारबीचको सबैभन्दा ठूलो खाडल देखाउँछ। त्यो हो धैर्य र प्रतीक्षा।
तर मलाई एउटा कुरा के लाग्छ भने के त्यो धैर्यता सधैँ राम्रो मात्र थियो र? कतिपय महत्त्वपूर्ण क्षणहरू रिल सकिएर वा फोटो अँध्यारो आएर वा डेभलप गर्दा बिग्रिएर खेर पनि त गयो होला नि। आजको प्रविधिले हामीलाई हरेक क्षणलाई कैद गर्ने जुन स्वतन्त्रता दिएको छ, के यो आफैमा ठूलो उपलब्धि होइन र?
तपाईँको प्रश्न एकदमै जायज छ। पक्कै पनि धेरै सम्झनाहरू प्राविधिक सीमितताले गर्दा कैद हुन पाएनन्, त्यो सत्य हो।
हो।
तर म अर्को पाटोबाट हेर्छु के त्यो प्रतीक्षाले गर्दा नि फोटोको मूल्य नै फरक थियो। जब एक महिना कुरेर तपाईँको हातमा 10-12वटा फोटोको खाम आउँथ्यो,
त्यो खोल्दाको खुसी।
हो, त्यसलाई खोल्दाको जुन उत्साह र कौतूहलता हुन्थ्यो, त्यो आज कहाँ छ र? हरेक फोटो एउटा कथा हुन्थ्यो, त्यसलाई बारम्बार हेरिन्थ्यो, एल्बममा सजाइन्थ्यो। मलाई लाग्छ त्यो प्रतीक्षाले सम्झनालाई अझै गहिरो र अर्थपूर्ण बनाउँथ्यो।
सायद तपाईँ ठिक भन्दै हुनुहुन्छ, त्यो पर्खाइको आफ्नै मिठास थियो होला। आज हामी हजारौं फोटो खिच्छौँ, तर तीमध्ये कतिलाई साँच्चै फर्केर हेर्छौँ होला र?
हो त, धेरैजसो त मोबाइलको ग्यालरी वा क्लाउडको कुनै कुनामा हराएर जान्छन्।
सायद धेरै विकल्प हुँदा हरेक विकल्पको मूल्य कम हुँदै जान्छ, तर जिज्ञासाको लागि यो कुरा बुझ्न गाह्रो छ। ऊ सोध्छ, अहिले यति छिटो हुन्छ त फाफा, त्यतिखेर किन ढिलो?
र यो प्रश्नको जवाफमा बुवाले एउटा जादुई शब्द प्रयोग गर्नुहुन्छ, डिजिटल।
हो, डिजिटल।
जब जिज्ञासाले डिजिटल भनेको के हो भनेर सोध्छे, बुवाले दिनुभएको जवाफ नै यो सबै परिवर्तनको मुटु हो। उहाँ भन्नुहुन्छ,
डिजिट भनेको अङ्क, तिमीले स्कुलमा पढ्ने 0 र 1 जस्ता सङ्ख्याहरू।
अँ, थाहा छ छोरी, यी मोबाइल र कम्प्युटरले सबै कुरा 0 र 1को भाषामा मात्र बुझ्छन्।
यो व्याख्या साँच्चै गजब छ। मतलब फोटोग्राफीको पुरै प्रक्रिया रसायनशास्त्रबाट गणितमा सर्नु नै क्रान्ति थियो।
एकदम। त्यो भौतिक रिल, रसायन र अन्ध्यारो कोठाको ठाउँमा अब लाखौं करोडौं शून्य र एक, मतलब जिरोज एन्ड वान्स को एउटा फाइलले लियो।
हो।
अनि यो बाइनरी कोडको सौन्दर्य के हो भने यसलाई तुरन्तै हिसाब गर्न सकिन्छ, सजिलै कपी गर्न सकिन्छ र इन्टरनेट मार्फत बिना कुनै गुणस्तरको ह्रास
संसारको जुनसुकै कुनामा एक सेकेन्डमै पठाउन सकिन्छ।
हो, एउटा भौतिक नेगेटिभ वा फोटोलाई त्यसरी पठाउन असम्भव थियो। त्यसैले जिज्ञासाले सेल्फी खिचेको तुरन्तै देख्न सक्नुको पछाडि यही 0 र 1को गणितीय शक्तिले काम गरेको छ।
र यो 0 र 1को क्रान्ति त फोटोग्राफीमा मात्र सीमित रहेन नि, होइन र? यसले त हाम्रो पुरै संसारलाई नै नयाँ आकार दियो।
हो नि। कथामा बुवाले प्रविधिको विकासको समयरेखा बताउँदा त झन अचम्म लाग्छ। उहाँ भन्नुहुन्छ, लगभग 35-40 वर्ष अघि मात्र डिजिटल प्रविधि अगाडि बढेको हो।
त्यो समयरेखाले हामीलाई यो परिवर्तन कति तीव्र गतिमा भयो भन्ने बोध गराउँछ। सोच्नुहोस् त, लगभग 27-28 वर्ष अघि मात्र गुगल आयो।
हो, जसले संसारको सम्पूर्ण जानकारी हाम्रो औंलाको टुप्पोमा ल्याइदियो। त्यसको केही वर्षपछि करिब 22 वर्ष अघि फेसबुक आयो।
फेसबुकले त हाम्रो सामाजिक सम्बन्ध र सञ्चारको परिभाषा नै बदलिदियो।
हो, अनि 19 वर्ष अघि आएको आइफोनले यी सबै कुरालाई हाम्रो खल्तीमा हालिदियो।
यो सुन्दा कस्तो अचम्म लाग्छ है। यी प्रविधिहरू जो आज हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेका छन्, यिनीहरूको इतिहास त जम्मा 2-3 दशकको मात्र रहेछ।
अत।
जिज्ञासाको बुवाको पुस्ताले त यी सबै कुरा शून्यबाट सुरु भएको देखेको छ। उहाँहरूको बाल्यकालमा गुगल थिएन, सामाजिक सञ्जाल थिएन, स्मार्टफोन थिएन।
हो, सूचना र संसारको पुरै दुनियाँ फरक थियो। यही कुराले आजको पुस्ताको भिन्नतालाई अद्वितीय बनाउँछ। पहिले पनि पुस्ताहरूबीच भिन्नता त हुन्थ्यो, तर परिवर्तनको गति यति तीव्र थिएन। हजुरबुवाको पालाको प्रविधि र बुवाको पालाको प्रविधिमा केही फरक हुन्थ्यो होला, तर संसार नै कायापलट भएको हुँदैन थियो।
तर आज एउटै मान्छेको जीवनकालभित्र संसार पूर्ण रूपमा बदलिएको छ।
हो, जिज्ञासाको बुवाले फिल्म क्यामेराको युग पनि भोगे र आज उनी आफ्नी छोरीलाई टिकटक र एआईको बारेमा सम्झाउँदैछन्। यसलाई एक्सेलरेटिङ चेन्ज अर्थात् तीव्र गतिमा बढ्दो परिवर्तन भनिन्छ।
हो, कथामा त्यसपछि सेयरइट र टिकटकको कुरा आउँछ, जुन झनै नयाँ हुन्, र अन्त्यमा कुरा आउँछ एआईको,
जसले मान्छेले जस्तै सोचेर उत्तर दिन्छ।
हो। यो सुन्दा लाग्छ कि प्रविधिको विकासको गति अब झन्झन तेज हुँदैछ। हामीले भर्खरै डिजिटल युगमा अभ्यस्त हुन सिकेका थियौं, अब एआईको युग सुरु भइसक्यो।
बिल्कुल। हरेक नयाँ प्रविधिले अर्को नयाँ प्रविधिको लागि जग बसाल्छ, जसले गर्दा परिवर्तनको गति गुणात्मक रूपमा बढ्दै जान्छ।
कसरी?
जस्तै कम्प्युटरले इन्टरनेट जन्मायो, इन्टरनेटले सामाजिक सञ्जाल जन्मायो, सामाजिक सञ्जालले विशाल डेटा जन्मायो।
र त्यही विशाल डेटाले आज एआईलाई सम्भव बनाएको छ।
हो, यो एकअर्कामा जोडिएको श्रृङ्खला हो जुन रोकिएको छैन, बरु अझै तीव्र हुँदैछ।
यो सबै सुनेपछि जिज्ञासाको प्रतिक्रिया निकै प्रेरणादायी छ। ऊ भन्छ, हो फाफा, मलाई पनि यस्तै चिजहरू बनाउन मन छ।
हो, विगतको कथा सुनेर ऊ भविष्य निर्माण गर्न प्रेरित हुन्छ। यसले के देखाउँछ भने प्रविधिले पुस्ताबीच खाडल मात्र होइन, पुल पनि बनाउन सक्छ।
हो त।
र यो कुराले मलाई एउटा अर्को महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ।
के कुरा?
जसरी जिज्ञासाको लागि फोटोको नेगेटिभ एउटा अनौठो र अपत्यारिलो कुरा थियो, अबको 20 वर्षपछिको पुस्ताको लागि आजको कुन कुरा त्यस्तै अनौठो लाग्ला?
रोचक प्रश्न। सायद ड्राइभरले चलाएको कार?
हो, त्यो हुन सक्छ।
उनीहरू यस्तो दुनियाँमा हुर्केलान् जहाँ सबै गाडीहरू आफै चल्छन्, अथवा कुनै सामान किन्नको लागि पसलसम्म हिँडेर जानुपर्ने कुरा, जबकि सबै कुरा ड्रोनले घरमै डेलिभर गर्छ।
त्यो पनि हुन सक्छ, तर मलाई लाग्छ सबभन्दा ठूलो भिन्नता सिर्जनाको अवधारणामा आउनेछ।
सिर्जनामा? कसरी?
आज हामी एआईको कुरा गर्दैछौँ जसले तस्बिर बनाउन सक्छ, सङ्गीत सिर्जना गर्न सक्छ, लेख लेख्न सक्छ। अब कल्पना गरौँ, अबको पुस्ताको लागि मान्छेले खिचेको फोटो वा मान्छेले लेखेको लेख भन्ने कुरा नै एउटा विशेष र नौलो कुरा बन्न सक्छ।
ओहो!
जसरी आज हामी हस्तनिर्मित वस्तुलाई विशेष मान्छौँ, भोलि मानव निर्मित सृजनालाई विशेष मानिने पो हो कि?
तपाईँले भनेको कुरालाई त झस्कायो। अर्थात् भोलिको पुस्ताले हामीलाई सोध्न सक्छ, तपाईँहरूको पालामा मान्छेले आफै सोचेर क्यामेरा बोकेर सही कोण र प्रकाश मिलाएर फोटो खिच्थे रे, कति गाह्रो हुँदो हो है?
हो, ठ्याक्कै। जसरी आज जिज्ञासाले फोटो कुर्नुपर्ने कुरामा अचम्म मानिरहेकी छ, यो त साँच्चै सोच्नुपर्ने कुरा हो।
हो, प्रविधिको कथा भनेको केवल उपकरणको विकासको कथा मात्र होइन रहेछ।
होइन, यो त हाम्रो बानी, हाम्रो सोच, हाम्रो धैर्य र हाम्रो सृजनाको परिभाषामा आएको परिवर्तनको पनि कथा हो। र यो कथाको अर्को अध्याय लेखिँदैछ।
यो कुराकानी साँच्चै नै गहिरो र अर्थपूर्ण रह्यो। एउटा सानो कथाबाट सुरु भएर हामीले प्रविधिको विशाल परिदृश्य र त्यसले हाम्रो जीवनमा पारेको प्रभावबारे छलफल गर्यौं। अब आजको लागि बिट मार्ने बेला भएको छ।
आजको हाम्रो कुराकानीबाट केही महत्त्वपूर्ण कुराहरू स्पष्ट भए जस्तो लाग्छ। पहिलो त फोटोग्राफी कसरी त्यो भौतिक र रासायनिक प्रक्रियाबाट गणितीय र डिजिटल प्रक्रियामा बदलियो।
हो।
दोस्रो, गुगल, फेसबुक, स्मार्टफोनदेखि टिकटक र एआईसम्मको विकास केवल एउटै पुस्ताको जीवनकालभित्र कति तीव्र गतिमा भयो भन्ने यथार्थ।
अनि तेस्रो?
र तेस्रो, यही प्राविधिक परिवर्तनले हाम्रो धैर्य, अनुभव र सम्झनालाई हेर्ने दृष्टिकोणमा समेत कसरी आधारभूत फरक पारेको छ भन्ने कुरा।
उडेर जाउँ। कथामा बुवाले आफ्नो विगतको प्रविधि, मतलब फिल्म क्यामेराबारे छोरीलाई बतायो। यसले हामीलाई एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ। अबको 20-30 वर्षपछि आजको कुन जादुबारे हामी अर्को पुस्तालाई व्याख्या गर्दै हुनेछौँ होला? कि त्यो अहिलेको एआई होला, भर्चुअल रियालिटी होला, वा हामीले अहिले कल्पना समेत नगरेको कुनै अर्को प्रविधि?
र त्योभन्दा महत्त्वपूर्ण?
त्योभन्दा महत्त्वपूर्ण, हामीले त्यो प्रविधि नहुँदाको संसारलाई कसरी सम्झाउनेछौँ? त्यो संसार जहाँ सिर्जनाको लागि मेहनत, प्रतीक्षा र मानव स्पर्श अनिवार्य थियो।